यो सरकारको चाहिँ जन्मको विषयमा यहाँले आम नागरिकलाई बुझाउनु पर्ने भयो भने के लाग्छ त?
होइन, यसको चाहिँ एउटा ऊ हो, जस्तो भनौँ न, अहिलेको यो संविधानले पनि स्टेट अथोरिटी र सोर्स अफ पावर नेपाली जनता नै हुन् भने नि, नेपाली जनतै हुन्, नेपाली जनताभन्दा अरू कोही पनि छैन, त्यो लेखिएको पनि छ। तर त्यसको अभ्यास संविधान बमोजिम नै अभ्यास गर्ने व्यवस्था गरियो हुनाले अब यसको चाहिँ यो अन्तिम सरकारको जन्म कसरी भयो, संविधानमा त छैन, यसको वैधता कसरी भयो, राष्ट्रपतिले कसरी जन्माउनु हो भन्ने प्रश्न छ। कुनै क्रान्ति गरो, रिभोल्ट गरो मान्नुहोस्, कुनै जनताले रिभोल्ट गर्यो भने यस्तो संविधान च्यातिदिन सक्छ, जलाइदिन सक्छ। जेनजीको आन्दोलन भएको कुरा त विवाद छैन, आन्दोलनले यो झन्डै झन्डै हजारौँ मान्छे घाइते भयो नि।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति भन्दाखेरि अब चुनावको मिति घोषणा भइसकेको छ, संविधान संशोधन भएको छैन, फेरि पनि त यो निर्वाचन जाँदा प्रणाली त्यही छ हैन। भोलि प्रधानमन्त्री छनौट हुँदाखेरि पनि संसदबाटै गर्ने होला, झन् अन्यल त भएन। यो एउटा संविधानविदको आँखाबाट हेर्दाखेरि त यो झन् गन्जागोलो स्थितिमा आएन।
अब मैले अघि एउटा कुरा चाहिँ तपाईँ अन्त्यसम्म गयो होइन, यसको एउटा कन्स्टिट्युसनल सोभरेन्टीबाट हेर्ने हो भने संविधानमा त 5वटा सरकार देखिए, अर्को पोलिटिकल सोभरेन्टीबाट अन्तरिम सरकार जन्मियो भने मैले कसरी जन्मियो, यसको वैधता के भन्ने प्रश्न छ। पहिलो त जग त जेनजीको आन्दोलनै हो, त्यो पोलिटिकल सोभरेन्टी हो। पोलिटिकल सोभरेन्टीले कन्स्टिट्युसनल सोभरेन्टी र लिगल सोभरेन्टीलाई रिप्लेस गर्न सक्छ, पहिलो यो। त्यसैले संविधानको धारामा नियमित तरिकाले एउटा जनरल अवस्था छ, सामान्य अवस्था छ भने संविधान धारा खोजिन्छ। विषम परिस्थिति छ भने राजनीतिक अर्थात् राजनीतिलाई हेरिन्छ, अर्थात् जनतालाई हेरिन्छ। जनता भनेको राजनीति हो, जनता भनेको त्यसको विल भनेको एसपिरेसन भनेको संविधान हो। यति दुईवटा कुरा। जनता राजनीति हो, जनसङ्ख्या र त्यसको इच्छा आकाङ्क्षा संविधान हो, यति दुईवटा हो। उसको संविधान भनेको त्यही दुईवटा हो। त्यो दुईवटा आधारमा उसले पोलिटिकल सोभरेन्टी प्रयोग गर्यो। त्यो सोभरेन्टीले के माग गर्यो? अन्तरिम सरकार चाहियो, संसद डिजल्भ गर्नु पर्यो र सुशासन होस्। पछि आएको कुरा, पहिला त सुशासन होस् भनेर भ्रष्टाचार रहित भन्ने थियो र डाइरेक्ट इलेक्टेड मात्रै थियो होइन, प्राइम मिनिस्टर या राष्ट्रपति भन्ने थियो। पछि चाहिँ के थपियो, संसद पनि डिजल्भ होस् भन्ने। अब तपाईँले अब अन्तरिम सरकार बन्ने नै ठाउँ छैनन्, कसरी बन्यो भन्ने तपाईँले जुन यसको वैधता के भन्ने यसको अझै पनि तपाईँलाई मैले सबैको उत्तर दिन सकेको छैन। अब यो उत्तर कसरी आउँछ? जेनजेले के भन्यो, प्रधानमन्त्री अन्तरिम सरकार बन्नुभन्दा पहिले नै राष्ट्रपतिले विघटन गर्नु पर्यो या कसैले विघटन गर्नु पर्यो भन्ने उहाँहरूको माग थियो। के राष्ट्रपतिले विघटन गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। किन विघटन भएन? राष्ट्रपतिलाई त अधिकार थिएन, कामचलाउ प्रधानमन्त्रीलाई थिएन। कामचलाउ प्रधानमन्त्रीलाई नभएपछि उहाँले अडिग लिएको तपाईँले मिडियामा त देख्नुभयो, अडिग लिनुभयो। अडिग लिएपछि यो चाहिँ सरकार बनेपछि मात्रै पहिलो बैठक बस्नुहोस्, पहिलो बैठक बसिसकेपछि विघटन गर्नुहोस्। एउटा संविधानको विद्यार्थीले राष्ट्रपति रामचन्द्र पौडेललाई म डेमोक्रेसीको फादर अफ the country भनेर मान्छु, democracy father of the democracy, father of the country भनेर अहिले मान्छु।
रामचन्द्र पौडेल democracy. नमस्कार, न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय पोडकास्टमा विभिन्न कानुन र न्यायका सरकारहरूसँग कुराकानी गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामीले देशको पछिल्लो परिस्थिति, राजनीतिक परिस्थितिको विषयमा आज हामी कुराकानी गर्दैछौँ र खास गरी संविधान निर्माण भएको 10 वर्ष करिब पुग्दैछ र त्यो सन्दर्भमा पनि आज हामी कुराकानी गर्दैछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ संविधानविद हुनुहुन्छ डाक्टर चन्द्रकान्त ज्ञवाली। उहाँलाई म स्वागत गर्छु। स्वागत छ दाइ।
धन्यवाद छ गणेशजी, आराम छ।
आराम हुनुहुन्छ दाइ? अब हामी आज जुन विषयमा कुराकानी गर्दैछौँ, नेपालमा संविधान निर्माण भएको 10 वर्ष पुग्दैछ। संविधानको 10 वर्ष पुग्दै गर्दाखेरि देशमा चाहिँ एउटा फरक खालको चाहिँ नि अवस्था सिर्जना भएको छ। प्रतिनिधि सभा विघटन भएको छ, देशमा अन्तरिम सरकारको शासन छ, सँगसँगै हामीसँग चाहिँ नि संविधानको चाहिँ एक दशकको चाहिँ नि मनाउनु पर्ने अथवा एक दशक पुगेको चाहिँ एउटा चाहिँ अवस्था छ। यी जम्मै कुरालाई हेर्दाखेरि धेरै ठाउँबाट टिका टिप्पणी के आछ भने संविधान सङ्कटमा छ भन्ने कुरा आउँछ। यहाँ संविधान विज्ञ हुनुहुन्छ, संविधानविद हुनुहुन्छ, यहाँबाट कुराकानीको सुरुवात गर्नु, के साँच्चीकै हाम्रो संविधान सङ्कटमा छ?
अब राजनीतिक रूपमा सङ्कट छ एउटा, पहिलो मैले भने राजनीतिक सङ्कट, त्यसपछि दोस्रो संवैधानिक सङ्कट, दुवै छ।
हामी राजनीतिक सङ्कटमा पनि छौँ, संवैधानिक सङ्कटमा पनि छौँ।
एकदमै हो।
अब यहाँ संविधानको विज्ञ हुनुहुन्छ, यहाँलाई हामीले यो सन्दर्भमा संविधानको 10 वर्षको विषयमा कुराकानी गर्न हामीले निम्तो दिएका छौँ। यो विषयमा धेरै जनताहरूले चाहिँ नि को चासो चिन्ता पनि हुनसक्छ। अहिलेको अन्तरिम सरकारलाई हाम्रो यो संविधानले चिन्छ कि चिन्दैन त?
पहिलो चाहिँ नियमित तौरले हेर्ने हो भने यो संविधानको प्रेमबलदेखि खारेजसम्म हेर्दै जाने हो भने यो अन्तरिम संविधान सरकारको चाहिँ यो संविधानले परिकल्पनै गरेको छैन। केवल बहुमतको सरकार, संयुक्त सरकार, माइनोरिटीको सरकार भन्दाखेरि अल्पसङ्ख्यकको सरकार र मेम्बरको सरकार र सदस्य, संसदभित्रको सदस्य जो छ त्यसको सरकार र यी सबै सरकारहरू काम चलाउ सरकार, यी 5 किसिमका सरकारहरूको परिकल्पना गर्यो र अन्तरिम सरकारको परिकल्पनै गरेन। एक शब्द पनि अन्तरिम सरकार हुन्छ भन्ने यो संविधानमा कहीँ कतै पनि लेखिएन। त्यसैले चाहिँ अन्तरिम सरकार कसरी बन्यो भन्ने एउटा प्रश्न हो, त्यसको वैधता के हो भन्ने प्रश्न हो। तर अन्तरिम सरकारको स्ट्रक्चरली शासकीय स्वरूपमा पहिला 10 वर्षको जुन संविधान सभा थियो त्यो संविधान सभाले पनि परिकल्पनै गर्न सकेन।
यस्तो परिस्थिति आउँछ भन्ने कुरा उहाँले आकलन नै गर्नु भएन।
10 वर्षको जुन संविधान को कार्यान्वयन भयो र संविधान सभा भन्ने त हजारौँ वर्षको लागि लेखिन्छ भनिन्छ नि। संसारमा 42 राष्ट्रले संविधान सभाबाट संविधान लेख्न खोजे, 22 मुलुकमध्ये नेपाल पनि एक हो। नेपालले चाहिँ संविधान बनायो, तर यसको हजारौँ वर्ष टिक्छ भन्ने परिकल्पना साथ बनाएकै हो। हालाकि त्यतिखेर चाहिँ जनताको कति स्वामित्व थियो थिएन भन्ने प्रश्न थियो। स्वामित्व थियो थिएन भन्ने हेर्नुहुन्छ भने दक्षिण अफ्रिकामा झन्डै झन्डै 25 लाख सुझावहरू ल्याइएको थियो कि संविधान सभाबाट संविधान बनाउँदाखेरि। यो त जनताको आफ्नो घर बनाउने हो नि, संविधान सभाबाट संविधान बनाउने हो। 25 लाख सुझावहरूलाई सबै सुझाव जनताको चाहिँ म्यान्डेट हो भनेर संविधानका धारा धारामा लेखिएको थियो कि। इन्डियामा पनि 8 लाख सुझावलाई संविधानका धारा धारामा, जनताको धारा धारामा उसको चाहिँ जुन आत्माको बास हुन्छ भनिन्छ धाराहरूमा, उसको म्यान्डेट छ भनिन्छ, इच्छा पनि भनिन्छ, आकाङ्क्षा पनि छ। प्रत्येक धारामा इच्छा, आकाङ्क्षा र जनताको जनादेश हुन्छ भनिन्छ। ती जनादेशहरूलाई लिपिबद्ध तरिकाले राख्ने काम गरिन्छ। त्यसभित्र विभिन्न प्रिन्सिपलहरू, संसारमा थापित भएका प्रिन्सिपलहरू, संसारमा थापित भएका डक्ट्रिनहरू त्यहाँ राखेर एउटा संविधान जनताको माइन्डबाट अथवा विल पावरबाट बनाइन्छ। त्यतिखेर चाहिँ विल पावरबाट त बनाइयो, तर कति सुझावहरूलाई यो संविधानमा एकोमोडेसन गरियो, राखियो, अभिलिखित गरियो भन्ने भने 91,000 सुझावहरू नेपालभरिबाट आएको थियो कि जनताको। तर मुस्किलले 1200 भन्दा बढी सुझावहरूलाई जनताको एनालाइसिस गरेर त्यसको चाहिँ समस्या के हो, त्यसको चाहिँ फाइन्डिङ के हो भनेर एनालाइसिस नगरिकनै संविधानमा राखिएको अवस्था थियो। 1200का जति सुझाव थिए, जति अरू बाँकी त सुझावलाई त्यहाँ एकोमोडेसनै गरिएन। त्यसैले चाहिँ यो संविधानप्रति चाहिँ उहाँहरूको स्वामित्व भएन कि भन्ने प्रश्न उठ्यो। अहिले यति छिटो एक दशकमा अहिले जेन्जीकै आन्दोलन आयो भने किन आयो? जेन्जीको आन्दोलन पनि यही संविधानमा उनीहरूको स्वामित्व भएन कि, त्यो पनि हेर्नुपर्ने अवस्था जरुरी छ। संविधानबाट संविधान त बनायो, तर 3 करोड नेपालीले मत हाले, प्रतिनिधित्व गए, प्रतिनिधिले बोलेको जे कुरा थियो त्यो कुरा चाहिँ संविधानमा त आयो। प्रतिनिधिभित्र पनि त्यतिखेर सरकार थियो, शीर्ष नेतृत्व थियो, शीर्ष नेतृत्वको रोल थियो। 5 जना शीर्ष नेतृत्व हुनुहुन्थ्यो, 6 जना शीर्ष नेतृत्व हुनुहुन्थ्यो, तर 601 जना सांसदहरू हुनुहुन्थ्यो। उहाँहरूको कति रोल भयो, त्यो रोलमा पनि भर पर्दो रहेछ। रोल भयो भएन भन्दाखेरि केही सर्टेन 5 जना शीर्ष नेता, 6 जना शीर्ष नेताको डिसिसन मेकिङ नै त्यो संविधान बन्दथ्यो। अन्य चाहिँ 601 मध्ये अरू सांसदहरूको भनाइ या चाहिँ 3 करोड नेपालीको प्रतिनिधित्व मत हालेर त प्रतिनिधित्व भयो, तर उहाँले दिएका सुझावहरूलाई जस्ताको तस्तै सबै धाराहरूमा उल्लेखित गरिदिएको भए आज यति छिटै नै यो संविधानको धाराहरूलाई या संविधानलाई या यो व्यवस्थालाई, यो शासकीय स्वरूपलाई जनताले चुनौती दिन्थेनन् होला, आन्दोलन रूपमा आउँथेन होला।
जस्तै आज हामी 1 गते कुरा गर्दैछौँ, अबको 3 दिनमा संविधानको 10 वर्ष, संविधान जारी भएको 10 वर्ष राज्यले मनाउँछ। अब यो सरकारले चाहिँ त्यसलाई उत्सवको रूपमा मनाउँछ मनाउन त्यो चाहिँ हेर्न बाँकी नै छ। तर पनि हामी नागरिकहरू जो संविधानवादमा विश्वास गर्छौँ, यो कुराकानी गर्दै गर्दा र 23 र 24 को आन्दोलनलाई हेर्दै गर्दाखेरि त्यो बिचमा संविधानको पनि विकल्प खोजिएको पनि थियो। अन्तरिम संविधानबाट लेखिनुपर्छ र अन्तरिम संविधानबाटै चाहिँ अब अगाडि निकास खोज्नुपर्छ भन्ने आवाज पनि उठेको थियो। भलै अब यो अब यहाँले त्यसलाई विश्लेषण गर्नुभयो होला, कसरी हेर्नु भएको छ? राष्ट्रपतिले चाहिँ यसलाई अब सेफ ल्यान्डिङ गर्नुभयो या कसरी चाहिँ यो संविधान जोगियो? आजको डेटमा संविधान जोगिएको छ, भलै प्रतिनिधि सभाको चाहिँ विघटन भएको छ, हामीसँग राष्ट्रिय सभा पनि छ। 10 वर्षमै संविधानको विकल्प खोज्न पर्ने कस्तो संविधान लेखेका छौँ हामीले त?
अब यस्तो छ, 10 वर्षमा विकल्प खोज्ने भन्दा पनि संविधान सभाले बनाएको संविधान हजारौँ वर्ष टिक्छ भनिन्छ। त्यो कतिखेर टिक्छ? जतिखेर चाहिँ समय र परिस्थिति अनुसार, जनताको माग अनुसार त्यो समय अनुकूल बनाएर अनि संविधान संशोधन गरिदियो भने त्यो जीवन्त हुँदै जान्छ। हामी कहाँ 10 वर्षसम्म संविधान संशोधन गर्ने भनेको पहिलो चाहिँ मसी सुक्न नपाउँदै पहिलो संशोधन भयो, त्यहाँ चाहिँ भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने भन्ने थियो। तर चाहिँ पहिलो संशोधनले के गरिदियो भन्दाखेरि जनसङ्ख्या र भूगोलको आधारमा संविधान त्यो कन्स्टिट्युन्सी हुन्छ भनेर भनियो, मसी सुक्न नपाउँदै। जब चाहिँ त्यतिखेर मधेसवादी दलहरू र केही छिमेकी मुलुकहरूले पनि यो संविधानलाई त्यति स्वीकार गरेको अवस्था थिएन अर्थात् स्वागत गरेको अवस्था थिएन, जहाँ चाहिँ 7वटा बुँदा पनि तेर्साइएको अवस्था थियो हाम्रै छिमेकी मुलुकले। र त्यो बुँदालाई मधेसवादी दलहरूले पनि आफ्नो ओनरसिप लिएको अवस्था देखिन्छ। र त्यसमध्ये त्यही बुँदामध्ये भूगोल र जनसङ्ख्याबाट निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने ठाउँमा जनसङ्ख्या र भूगोल भनेर भनियो र संशोधन गरियो। समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यसमा थिएन पहिलो संशोधन, समावेशी भनिएको थियो। तर आज समावेशी समानुपातिक प्रतिनिधित्व हुन्छ भनेर लेखियो, धारा 42 संशोधन गरियो होइन। र कन्स्टिट्युन्सी निर्धारण आयोग हुन्छ, त्यो आयोग 10 वर्षमा चाहिँ 20 वर्ष 10 वर्षसम्म पुनरावलोकन गर्नुपर्छ भन्ने मान्यता संसारकै हुन्छ। र हामी कहाँ 20 वर्षमा पुनरावलोकन हुनुपर्छ भनेर 3टा बुँदा संविधान बनाएको एकाध महिनाभित्र नै मसी सुक्न नपाउँदै संशोधन गरियो। हालाकि इन्डिया पनि तत्कालै अवस्थामा धेरै संशोधन भएको थिए। अमेरिका त 12औँ पटक संशोधन भएको थियो तुरुन्त तुरुन्तै। अमेरिकाले त फेडरलिस्ट पेपर पनि जन्मायो, 85वटा फेडरलिस्ट पेपर पनि जन्मे होइन। त्यो जन्मेर त्यही फेडरलिस्ट पेपरलाई सोर्स अफ पावरको रूपमा अदालतले व्याख्या गर्दा, सरकारले त्यसलाई चाहिँ कानुन गर्दा या लेखलेचरले कानुन बनाउँदा त्यसलाई त एउटा स्रोत रूपमा लिएको छ। हामी कहाँ चाहिँ न त कोही ड्राफ्टम्यान म हुँ यो संविधानको भन्ने कोही देखिन्छ, मसौदा मैले गरेँ भन्ने न कोही देखिन्छ। जस्तो अम्बेडकर मसौदाकार भनौँ न होइन, फेडरलिस्ट पेपर लेख्नेहरू आदम स्मिथदेखि लिएर होइन जेफर्सनहरू थुप्रो थिए नि, मेडिसिनदेखि लिएर सबै थिए। त्यस्तो चाहिँ म यो संविधानको मसौदाकार हुँ भनेर भन्न सक्ने आज 10 वर्ष यो संविधान अब जान लाग्यो भनेर भनियो भने पनि यो चाहिँ म हुँ भनेर भन्न सक्ने स्थिति कसैले पनि दिन सकेको अवस्था छैन। जहाँ हालाकि 1202 जना सभासद दुई दुई पटक गर्दाखेरि उहाँहरूले चाहिँ संविधान बनाउनु हो भन्ने देखिन्छ। तर कुन प्रिन्सिपल यो धारामा राख्नु भन्ने सोध्ने भने आज एकजना कुनै पनि पहिला संविधान सभाका त सभासद भनेको सधैँ सभासद हुन्छ भनेर सोध्नुहुन्छ भने यो धारामा यो प्रिन्सिपल छ भनेर भन्न सक्ने उहाँमा त्यो क्षमता देखिँदैन।
भन्नाले विज्ञहरूलाई यसमा समावेश गरिएन।
विज्ञहरू त पटक्कै चाहिँ 26 जना विज्ञहरू भनिएको थियो। 26 जना जाने भने त्यो सुप्रिम कोर्टले पासवान एउटा पासवान पासवान भन्ने हुनुहुन्थ्यो, उहाँले हाल्नु भएको थियो, म आफै रिट हालेको थिएँ, रिटको बहस गरेको थिएँ। 26जना विज्ञहरू संविधान सभामा लानुपर्छ भनियो, तर विज्ञ गए त कस्ता मान्छे गए? सबै राजनीतिक नेता गए, माथिल्लो लेयरका मान्छे गए। अनि उहाँहरूले अब विज्ञबाट सुन्न त सुन्नुभयो, तर कसरी लिपिबद्ध गर्ने भने लिपिबद्ध गर्न त्यति सक्नु भएन। त्यसैले संविधान बनाउँदा नै खोट भयो क्या। संविधान बनाउँदा कुन डक्ट्रिन राख्ने, कुन प्रिन्सिपल राख्ने। आज तपाईँले भन्नु अन्तरिम सरकार छ कि छैन भन्ने पनि प्रेमलदेखि खारेसम्म छैन, नियमित डिस्कोर्स हेर्ने भने।
छैन।
तर विषम परिस्थिति, असाधारण परिस्थितिमा त फेरि अन्तरिम सरकार जन्मिँदो रहेछ, त्यसको वैधता के भन्ने त म व्याख्या गरौँला।
अब संविधानविदको आँखाबाट यो संविधानलाई अगाडि राखेर यो सरकारको चाहिँ जन्मको विषयमा यहाँले आम नागरिकलाई बुझाउनु पर्ने भयो भने कसरी चाहिँ यो सरकारको जन्म भयो अथवा राष्ट्रपतिले कुन चाहिँ धारामा टेकेर चाहिँ सिद्धान्तमा टेकेर चाहिँ यो सरकारको जन्म गर्नुभयो, जन्म चाहिँ भयो अथवा उहाँले चाहिँ यो सरकार गठन गर्नुभयो, के लाग्छ त?
होइन, यसको चाहिँ एउटा ऊ हो, जस्तो भनौँ न, अहिलेको यो संविधानले पनि स्टेट अथोरिटी र सोर्स अफ पावर नेपाली जनता नै हुन् भने नि, नेपाली जनतै हुन्, नेपाली जनताभन्दा अरू कोही पनि छैन, त्यो लेखिएको पनि छ। तर त्यसको अभ्यास संविधान बमोजिम नै अभ्यास गर्ने व्यवस्था गरियो हुनाले अब यसको चाहिँ यो अन्तिम सरकारको जन्म कसरी भयो, संविधानमा त छैन, यसको वैधता कसरी भयो, राष्ट्रपतिले कसरी जन्माउनु हो भन्ने प्रश्न छ। जहिले पनि पोलिटिकल सोभरेन्टी जनतामा हुन्छ, त्यसैले स्टेट अथोरिटी र सोर्स अफ पावर पिपुलमा हुनुहुन्छ। कुनै क्रान्ति गरो, रिभोल्ट गरो, मान्नुहोस् कुनै जनताले रिभोल्ट गर्यो भने यस्तो संविधान च्यातिदिन सक्छ, जलाइदिन सक्छ। मुभमेन्ट गर्यो, मुभमेन्टले पनि फालिदिन सक्छ। हाम्रा 6वटा संविधान त्यसै फालिएन नि, सातौँ संविधानको पनि अहिले संविधान त फालिएको छैन, तर अन्तिम सरकार छ भन्ने त संविधान छैन नि, छ त? नहुँदा नहुँदै पनि कसरी जन्म्यो भन्दा त्यो जन्माउने चाहिँ आधार के भनेर भन्नुहुन्छ भने जेनजीको आन्दोलन भएको कुरा त विवाद छैन। आन्दोलनले यो झन्डै झन्डै हजारौँ मान्छे घाइते भए नि, आजको दिनसम्म 73जना मान्छे मारिए नि, के को लागि? रगत बगायो नि, खोलो बगायो। एउटा युवा, देशको युवा पुस्ताले चाहिँ के को लागि, के को खातिर एउटा सुशासन होस् भन्ने चाहना, भ्रष्टाचार अति हो, इनफ is enough हो, भ्रष्टाचार अब गरी खान देऊ भन्ने आयो नि कुरा। त्यसपछि अर्को चाहिँ यो संसदीय शासनले चाहिँ असाध्यै चाहिँ यो स्थिर सरकार बनेन, होइन? यो सरकार जहिले पनि अस्थिर रह्यो। यो सरकार चाहिँ हामी जन्मिँदा नै जुन प्रधानमन्त्री मैले देखेको थिएँ 48 सालमा, ती प्रधानमन्त्रीले अझै पनि हाम्रो कार्यकालभरि, हाम्रो जीवनभर ऊ बाँचुन्जेल नै प्रधानमन्त्री हुने, छैटौँ पटक, सातौँ पटक, पाँचौँ पटक, चौथो पटक म प्रधानमन्त्री हुन्छु भन्दै सबै नेताहरू 4-5वटा दलका वरिपरि घुमेर, अरू त कोही पनि प्रधानमन्त्री बन्न नपाउने भए, कोही पनि यो देशमा जन्मे त कोही लायकै भएन, सबै त्यही वरिपरि घुम्यो, त्यो वरिपरि घुम्यो, हो त्यो वरिपरि घुमियो।
त्यो संविधानले त्यो चाहिँ नि वातावरण क्रिएट गरिदिएको छ यसले।
त्यसैले यो चाहिँ ठिक भएन है। डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर या राष्ट्रपति हुनु पऱ्यो भन्ने एउटा माग, अर्थात् जेनजीको आन्दोलन भनेको नितान्त सुशासन चाहेका थिए र उनीहरूले भन्ने गरेका थिए शासकीय स्वरूपसम्म डाइरेक्ट इलेक्टेड कार्यकारिणी भनेका थिए। त्यसैको नाममा आन्दोलन भयो, होइन? त्यो आन्दोलनबाट चाहिँ अब 72-73जना आज मारिएका छन्, अब 1500 2000जना मान्छेहरू त्यो चाहिँ घाइते छन्। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण जग भयो। त्यो राजनीतिक आन्दोलन भयो अथवा राजनीति त्यहाँ भयो, त्यो राजनीतिबाट नै पोलिटिकल सभरेन्टी मानिन्छ कि। अर्को कन्स्टिट्युसनल सभरेन्टी हुन्छ, लिगल सभरेन्टी हुन्छ। अब कन्स्टिट्युसनल सभरेन्टीमा हेर्दाखेरि संविधानमा जुन सरकार छन्, 5वटा सरकार, त्योभन्दा अरू त छैन। तर पोलिटिकल सभरेन्टीले पनि सरकार त जन्माउँदो रहेछ।
अब यो आन्दोलनले सबैभन्दा बढी मारमा त प्रतिनिधि सभा मात्रै पऱ्यो नि त। राष्ट्रिय सभा एउटा स्थायी चाहिँ संसदको रूपमा हामीले हेर्छौँ। यो संविधानमा 761वटा सरकारको परिकल्पना गरिरहेछ, तीमध्येमा 760वटा सरकार अहिले पनि होइन एउटा चाहिँ काम गरेर फुल फङ्सनमा छन्, 7वटा प्रदेश, 753वटा स्थानीय सरकार। अब संविधानले ग्यारेन्टी गरेका 761वटा सरकारमध्ये एउटा सरकारको अवसान भयो, एउटा संसद को चाहिँ डिजल्भ भयो, प्रतिनिधि सभा। अब चाहिँ नि अर्को एउटा यहाँले उठाएको विषय प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति भन्दाखेरि अब चुनावको मिति घोषणा भइसकेको छ, संविधान संशोधन भएको छैन, फेरि पनि त यो निर्वाचन जाँदा प्रणाली त्यही छ होइन, भोलि प्रधानमन्त्री छनौट हुँदाखेरि पनि संसदबाटै गर्ने होला, झन् अन्यल त भएन यो एउटा संविधानविदको आँखाबाट हेर्दाखेरि त यो झन् गन्जागोलो स्थितिमा आएन।
अब मैले अघि एउटा कुरा चाहिँ तपाईँ अन्त्यसम्म गयो होइन, यसको एउटा कन्स्टिट्युसनल सोभरेन्टीबाट हेर्ने हो भने संविधानमा त 5वटा सरकार देखिए, अर्को पोलिटिकल सोभरेन्टीबाट अन्तरिम सरकार जन्मियो भने मैले कसरी जन्मियो, यसको वैधता के भन्ने प्रश्न छ। पहिलो त जग त जेनजीको आन्दोलनै हो, त्यो पोलिटिकल सोभरेन्टी हो। पोलिटिकल सोभरेन्टीले कन्स्टिट्युसनल सोभरेन्टी र लिगल सोभरेन्टीलाई रिप्लेस गर्न सक्छ, पहिलो यो। त्यसैले संविधानको धारामा नियमित तरिकाले एउटा जनरल अवस्था छ, सामान्य अवस्था छ भने संविधान धारा खोजिन्छ। विषम परिस्थिति छ भने राजनीतिक अर्थात् राजनीतिलाई हेरिन्छ, अर्थात् जनतालाई हेरिन्छ। जनता भनेको राजनीति हो, जनता भनेको त्यसको विल भनेको एसपिरेसन भनेको संविधान हो, यति दुईवटा कुरा। जनता राजनीति हो, जनसङ्ख्या र त्यसको इच्छा आकाङ्क्षा संविधान हो, यति दुईवटा हो। उसको संविधान भनेको त्यही दुईवटा हो। त्यो दुईवटा आधारमा उसले पोलिटिकल सोभरेन्टी प्रयोग गर्यो। त्यो सोभरेन्टीले के माग गर्यो? अन्तरिम सरकार चाहियो, संसद डिजल्भ गर्नु पर्यो र सुशासन होस्। पछि आएको कुरा, पहिला त सुशासन होस् भनेर भ्रष्टाचार रहित भन्ने थियो र डाइरेक्ट इलेक्टेड मात्रै थियो होइन, प्राइम मिनिस्टर या राष्ट्रपति भन्ने थियो। पछि चाहिँ के थपियो, संसद पनि डिजल्भ होस् भन्ने। अब तपाईँले अब अन्तरिम सरकार बन्ने नै ठाउँ छैनन्, कसरी बन्यो भन्ने तपाईँले जुन यसको वैधता के भन्ने यसको अझै पनि तपाईँलाई मैले सबैको उत्तर दिन सकेको छैन। अब यो उत्तर कसरी आउँछ, मैले भन्दै थिएँ ब्याकग्राउन्ड पोलिटिकल सोभरेन्टी चाहिँ जेनजीको आन्दोलन हो, त्यसलाई टेक्नु पऱ्यो, त्यसले माग गर्यो अन्तरिम सरकार। त्यो पोलिटिकल सोभरेन्टीले उसको सफलता भयो भन्यो भने आन्दोलन त आन्दोलन सफलता भएकै कारणले एउटा कोलिसन गभर्मेन्टको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नु पर्यो। अर्थात् पोलिटिकल सोभरेन्टीको सक्सेस भएको कारणले नै कोलिसन गभर्मेन्ट यो संविधान बमोजिम गठन गरेको संवैधानिक वैधता प्राप्त होइन, केपी शर्मा ओलीको सरकारले राजीनामा गर्नु पर्यो। राजीनामा गरेर काम चलाउ सरकार भयो। काम चलाउ सरकार त थियो, अर्थात् प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो, संविधान थियो, राष्ट्रपति राष्ट्रिय सभा थियो, प्रदेश सभा पनि थियो। यता चाहिँ प्रादेशिक सरकार र स्थानीय सरकार पनि छन्, अहिले पनि छ। केवल के परिवर्तन भयो, त्यो जेनजीको आन्दोलनबाट कोलिसन गभर्मेन्टको सङ्घीय सरकारको प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने 76-2 बमोजिमको कोलिसन गभर्मेन्टबाट डिफिटेड भयो।
धारा 76 बमोजिम सरकार।
उहाँ राजीनामा गर्नु भनेको डिफिटेड हो। यति राजीनामा गर्नु त्यति न हो, राजीनामा गरेपछि सुन्नुहोस्, अब कसरी सरकार बन्यो भन्ने तपाईँले चाहिँ त्यो जग थाहा पाइएन भने फेरि अनर्थ लाग्न सक्छ।
अब होइन।
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, काम चलाउ हुनुहुन्थ्यो, तर यता चाहिँ के थियो, जेनजीको आन्दोलनले यो अन्तरिम सरकार चाहियो भन्छ, अन्तरिम सरकार त जन्मिँदैन होइन। अब यो त विषम परिस्थिति भयो नि, अन्तरिम सरकार जन्मिँदैन, उता चाहिँ राजीनामा गरिसक्नु, यता चाहिँ आन्दोलनले 72जना मान्छे मारिएका छन्, हजारौँ मान्छे घाइते छन् होइन। यो अवस्थामा अन्तरिम सरकार कसरी बन्ने भन्ने प्रश्न थियो होइन। अब त्यसको चाहिँ अन्तरिम सरकार कसले गठन गर्ने भन्ने प्रश्न छ र कसले गठन गर्ने भन्ने नि विषम परिस्थिति भयो भनेर यसलाई चाहिँ कसरी सेटल गर्ने भन्ने राष्ट्रपतिले एउटा आह्वान त गर्नुभयो, तर प्रधानमन्त्री सेलेक्सन गर्ने राजीनामा गरेपछि अर्को सरकार नबन्जेलसम्म तिमीले नै सरकार चलाऊ भनेर काम चलाउ सरकार केयरटेकर गभर्मेन्टको रूपमा राष्ट्रपतिले भन्नु, त्यसपछि अर्को सरकार बनाउनु पर्ने हुन्छ।
केयरटेकरको
बनाउनु त संविधानले चिन्दैन, नचिनेपछि अब सेनाले पनि संयोजन गर्ने नाममा होइन, संयोजन गर्छु भनेर उसले प्रधानमन्त्री को हुन्छ भन्ने आह्वान पनि भयो, आह्वान भयो। तर त्यो सेनातर्फ गयो भने त फेरि एक्जिक्युटिभ पावर जान्छ, त्यता त जान दिन भएन। त्यो नभएपछि के भयो, राष्ट्रपति त हुनुहुन्छ, राष्ट्रपति परमाधिपति हुनुहुन्छ सेनाको। त्यसैले राष्ट्रपतिले चाहिँ आफूले जुन आह्वान गर्नुभएको थियो सेनाले चाहिँ केवल संयोजन गर्ने हो सुरक्षाको।
61(4 धारा 61(4 को प्रावधानमा र आलोकमा यो चाहिँ सरकार गठन भयो होइन? त्यही त हो।
होइन, त्यो मात्रै होइन। 161(4 त केवल के हो भन्दाखेरि राष्ट्रपतिको, राष्ट्रपति होइन, राष्ट्रपति चाहिँ यो सरकार, यो संविधानको संरक्षक र पालक, संरक्षक र पालक भएको एउटा राष्ट्रपति हुनुहुन्छ।
अधिकार क्षेत्र।
अनि प्रधानमन्त्रीको रूपमा चाहिँ केपी शर्मा ओली काम चलाउ हुनुहुन्छ। संसद छ, संसदको चाहिँ दलहरू छन्। अब अन्तरिम सरकार जन्मिने ठाउँ छैन। जन्मिने ठाउँ कहाँ? त्यसको महान सोर्स अफ पावर कहाँ? जेनजीको आन्दोलन। त्यो जेनजीको आन्दोलनको आधार र प्रधानमन्त्रीको चाहिँ सिफारिस र संसदका दलहरूको चाहिँ परामर्श, राष्ट्रपतिले परामर्श र सहमति, यी आधारबाट सरकार जन्मिन्छ भन्ने चाहिँ आकलन पनि गर्न चाहिँ सकिँदैन, सकिन्छ र? सकिँदैन। तर त्यसैबाट, त्यही स्रोतबाट जन्मेको अवस्था छ। यो जन्मिनलाई यही सरकार वैधता हुन्छ कि या संसदबाट अरू सरकार बन्न सक्छन् कि या इमर्जेन्सी लगाउनु पर्छ कि या राष्ट्रपतिले डिक्लेरेसन गरेर संसदले पारित गर्छ भन्ने प्रश्न थिए। यी प्रश्न 4-5 वटा मोडल थिए। त्यो मोडलमध्ये राष्ट्रपतिले केही संविधान विज्ञहरूलाई बोलाउनु भयो, होइन? केही संविधान विज्ञलाई बोलाउनु भयो र सरकार त जन्माउनु पर्यो। अब त मलाई थाहा छै छैन, होइन? कोही संविधान विज्ञ जानुभयो, कहाँ जानुभयो? राष्ट्रपति कार्यालय। राष्ट्रपति कार्यालय गएर 4-5 वटा मोडल त पेस गर्नुभयो। पेस गरिसके पछाडि पहिलो मोडल के थियो? अब अहिले त 76(2 को सरकार डिफिटेड थियो नि, 76(3 को सरकार संसद भावनाले त्यो अनुसार चाहिँ बन्छ। त्यो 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 76(3 को सरकार चाहिँ बनाउँदा वैधता हुन्छ है। त्यसैबाट अन्तिम सरकार कन्भर्ट गर्ने, जेनजीलाई पनि राख्ने भन्ने प्रश्न थियो। जेनजीलाई कसरी राख्न सकिन्छ? 78 धारा 78 बमोजिम 6 महिनासम्म पनि मन्त्री परिषद बनाउन सकिन्छ। 6 महिना चाहिँ त्यो त चुनाव हुन्छ। त्यो एउटा मोडल। दोस्रो मोडल त्यहाँ के थियो भन्दाखेरि 76(5 बमोजिम कुनै पनि संसदको सदस्य मेम्बर छ भने त्यो मेम्बरलाई अन्तरिम सरकार प्रधानमन्त्री बनाउने, जेनजीलाई पनि राख्ने, त्यो दोस्रो मोडल हुनसक्छ। तेस्रो मोडल के हुनसक्छ भन्दाखेरि फेरि अल पार्टीको गभर्मेन्ट बनाउन सकिन्छ नि, धारा 76(2 अल पार्टीलाई पनि आह्वान गर्ने, अल पार्टीमा चाहिँ कुनै प्रधानमन्त्रीलाई जेनजीले ट्रस्ट गरोस् र जेनजीका मान्छे पनि जाओस्, त्यस्तो चाहिँ सरकार बन्न सक्छ।
तीमध्येकै।
चौथो सरकार के हुनसक्छ? राष्ट्रपति या प्रधानमन्त्री र अल पार्टीहरूको सहमति होस् र जेनजीलाई पनि राखियोस् र उसले डिक्लेरेसन घोषणा गरोस् र डिक्लेरेसनबाट संसदको आह्वान, संसद रहिरहेको थियो, संसदको अधिवेशन अन्त्य भएको थिएन, त्यहाँ चाहिँ प्रस्ताव लगियोस्, धारा 79 बमोजिम प्रस्ताव लगियोस्, त्यसबाट अन्तरिम सरकार अन्तिम, अब त्यो त संविधानमा डिस्कोर्सभन्दा बाहिर अन्तरिम संविधान त सरकार छैन, त्यसैबाट अन्तरिम सरकार जन्माउन सकिन्छ कि? त्यहाँ डिक्लेरेसनबाट बहुमत पारित जान्छ, भोलि आउने संसदले त्यसलाई रेटिफाई गर्छ, त्यो भने अन्तरिम सरकार बनाउन सकिन्छ कि भन्ने पाँचौँ चाहिँ विकल्प। छैटौँ विकल्प अब त्यो पनि बनेन भने के विकल्प हुने भन्दाखेरि इमर्जेन्सी लगाउने, इमर्जेन्सी विषम परिस्थिति छ, राष्ट्रपतिले डिक्लेरेसन जे गर्छ त्यो चाहिँ यही सरकार छ, सरकारले डिक्लेरेसन लगाउनलाई गर्नलाई चाहिँ उसले रिकमेन्डेसन गर्ने, त्यसपछि अनि त्यही आधारमा अन्तरिम सरकार भन्ने त्यहाँ लेख्ने डिक्लेरेसनमा त्यो कानुन सरह लागु हुन्छ, त्यो अन्तिम सरकारबाट जाने। यी सबै चाहिँ विकल्प पनि जेनजेले मानेन। नमानेपछि अबको अवस्था के भयो? अन्तिम सरकार कहाँबाट जन्मियो भन्ने तपाईँलाई प्रश्न छ। अझै पनि उत्तर आएको छैन तपाईँलाई, अझै पनि आएन। अब त्यो नआएपछि अब चाहिँ विकल्प के हुने भन्ने आयो अर्को। अब संविधानभन्दा बाहिर जाने हो भने त फेरि यो संविधान कोल्याप्स हुन्छ। संविधानबाट बाहिर जाने हो भने राष्ट्रपति मात्रै चाहिँ एउटा परमाधिपति हुनुहुन्छ सेनाको पनि, र राष्ट्रपति संवैधानिक राष्ट्रपति बनाएर प्रोटेक्सन प्रमोसन नगरेको ठहरिन्छ। सम्हाल्न त कसैले पर्यो फेरि, या इमर्जेन्सी लगाउनु पर्यो, राष्ट्रपति शासन गर्नु पर्यो, या इमर्जेन्सी लगाएर राष्ट्रपति शासनमा सेनालाई पनि परिचालन गर्नु पर्यो, होइन? त्यो पनि अवस्था हुन सक्थ्यो। त्यो अवस्था सबै चाहिँ विकल्पहरू सकेर विकल्प नदेखिएपछि झन्डै झन्डै 7-8 घन्टाको चाहिँ छलफलपछि एउटा निष्कर्ष आयो। के निष्कर्ष आयो भन्दाखेरि अन्तरिम सरकारलाई संवैधानिक वैधता दिने गरी विकल्प निकाल्नुपर्छ। अन्तरिम सरकारलाई संवैधानिक वैधता दिने गरी एउटा चाहिँ राष्ट्रपति बाहेक या प्रधानमन्त्री कामचलाउ बाहेक या संसदका सांसदहरू बाहेक या जेनजेकोबाट भन्दा बाहिर गइयो भने त्यो आउट अफ ट्र्याक हुन्छ र यो संविधान फेलियर हुन्छ। त्यसैले यसैभित्रबाट अन्तरिम सरकार जन्मिनुपर्छ भन्ने प्रश्न आयो र त्यसैमा धेरै छलफल चल्यो, धेरै छलफल चल्यो। छलफल चलिसकेपछि अन्तरिम सरकार बनाउनलाई पहिलो विकल्प के? जेनजेको प्रस्ताव विषम परिस्थिति भएको कारणले, विषम परिस्थिति भएको कारणले जेनजेको आन्दोलन, जेनजेको माग, अन्तरिम सरकार। अब त्यसको लागि टेकेर विषम परिस्थिति भन्दै doctrine of necessity, doctrine of necessity लगाउनु पऱ्यो, जनरल अवस्था होइन।
आवश्यकताको सिद्धान्त।
उहाँले मान्नुहुन्छ भने, यस भन्नुहुन्छ भने उहाँले सिफारिस चाहियो। काम चलाउ भयो भने, काम चलाउ भयो भने, काम चलाउ भयो भने उहाँले सिफारिस गर्नु पऱ्यो। उहाँले सिफारिस गर्न मान्नुहुन्छ है मान्नुहुन्न, राष्ट्रपतिले परामर्श गर्नुहोस् पहिला। परामर्श गरिसकेपछि अनि प्रधानमन्त्रीले चाहिँ यस भन्नुभयो, प्रधानमन्त्रीले सिफारिस गर्नुभयो। के को लागि? अन्तरिम सरकार बनाउनलाई प्रधानमन्त्रीको सिफारिस, प्रधानमन्त्रीको सम्मति। त्यो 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 धारा केयरटेकर गभर्मेन्ट त हो नि, प्रधानमन्त्री त हो नि,
केयरटेकरको भन्नाले उहाँले यो सहमति दिएर चाहिँ अगाडि बढायो हो।
दिएर हो। राष्ट्रपतिले चाहिँ परामर्श लिनुभयो प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीलाई चाहिँ कुनै न कुनै धारा टेकिदिन पर्यो भन्ने एउटा थियो।
यो कुरा त यहाँले आज राख्नुभयो, यो कुरा बाहिर आएकै थिएन नि। केयरटेकर प्रधानमन्त्रीले चाहिँ सहमति दिएर मार्ग प्रशस्त गरेर राष्ट्रपतिले आगामी यो अन्तरिम
तपाईँको जुन चाहिँ अन्तरिम सरकार बन्दाखेरिको भाषा हेर्नु भएको छ भने तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीको सिफारिस र सम्मति भने मैले अनुमान गर्छु, मलाई त थाहा छैन नि त म कहाँ थिएँ के छु, मलाई जानकारी छैन नि, तर मैले त्यो भाषाबाट पढ्छु भन्छु। प्रधानमन्त्रीको सिफारिस र सम्मति कसरी भयो? मैले के बुझ्छु?
सरकार जन्मेकै छैन।
राष्ट्रपतिले प्रधानमन्त्रीसँग सल्लाह गर्नुभएछ, प्रधानमन्त्रीले चाहिँ कुनै धारा टेक्नुहोस् भन्ने आधारले सिफारिस सम्मति तपाईँले देख्नु भएको छ कहीँ? कहाँ छ त्यो? धारा 66 छ, मैले त्यो पढ्छु। धारा 66मा सिफारिस सम्मति भयो भने राष्ट्रपतिले जुनसुकै काम गर्न सक्छ। त्यो धारामा त्यही धारा टेक्नलाई नै अनि प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस सम्मति भन्नु धारा टेकिदिनु भएन, धारा टेक्नु भएको थिएन, तर सिफारिस समितिको सम्मति भन्ने त त्यहाँ चाहिँ मनसाय भावना त आयो र सिफारिस सम्मति आयो नि, धारा 66 टेकियो देखियो। म संविधानको विद्यार्थी भइसकेले त्यो बुझ्छु। यहाँ चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीलाई सल्लाह लिनुभएछ, प्रधानमन्त्रीले चाहिँ कुनै धारा टेक्न भन्नुभयो, टेक्न भनेपछि सिफारिस र सम्मति चाहिँ को आधारमा सिफारिस गर्नुभयो भनेपछि धारा 66 टेकियो रहेछ नि।
अब
नम्बर 1। नम्बर 2, म नम्बर 2 गर्दैछु। पोलिटिकल सोभरेन्टी, जेनजेको आन्दोलन, political sovereignty, source of power. यता चाहिँ कन्स्टिट्युसनल सोभरेन्टी कसले प्रयोग गर्यो? प्रधानमन्त्रीले गर्नुभयो। प्रधानमन्त्रीले प्रयोग के गर्नु? सिफारिस सम्मति गर्नुभयो। कुन धारा अनुसार? धारा 66। धारा 66 लेखियो छैन, भाषा हेर्नु होला, तर सिफारिस सम्मति त्यो सबै उसमा चाहिँ त्यहाँ लेखियो। सिफारिस सम्मतिको आधारमा कन्स्टिट्युसनल प्रेसिडेन्ट छ नि राष्ट्रपति, सिफारिस र सम्मतिको आधारमा मात्रै राष्ट्रपतिले काम गर्छ। राष्ट्रपतिले त्यो चाहिँ सिफारिस सम्मतिको आधारमा अन्तरिम सरकार गठन गर्नलाई उहाँले अझै पनि गर्नु होइन। कहाँबाट गर्नु? फेरि संसदका दलहरूको सहमति र सम्मतिमा, परामर्शमा। फेरि दलहरूलाई पनि बोलाउनु भयो उहाँले, या फोन गर्नुभयो, के गर्नुभयो, सहमति लिनुभयो नि त आखिर।
जे सहमति लिनुभयो।
यो आधारमा यो अन्तरिम सरकार जन्म्यो भनेपछि यो चाहिँ सरकार जन्मेको के कारणले?
अब यहाँ
यो चाहिँ चरम एउटा डक्ट्रिन अफ नेसेसिटी, विषम परिस्थिति, यो आधारमा सरकार चाहिँ कतिको आधारमा यो सरकार बन्यो?
आवश्यकताको सिद्धान्त यहाँले भन्नुभयो। बाट
एउटा जेनजेको आन्दोलनको जग, दोस्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र सम्मति धारा 66 बमोजिम, हालाकि त्यो विज्ञप्तिमा धारा 66 लेखिएको छैन। तेस्रो चाहिँ दलहरू त्यसबाट धारा, त्यसपछि धारा 269 जहाँ दलहरू छन्, संसदको चाहिँ धारा जति पनि छ नि 84बाट बन्ने ती धारामा सबै दलहरू छन्, त्यहाँ बालिक मताधिकारबाट दलहरू चुनिया छन्।
बाहिर पनि आएको थिएन यो विषय, यहाँले आज खुलासा गर्नु।
धारा 84(5), धारा 2, धारा 2बाट सोभरेन्टी चाहिँ दलहरूलाई दिएको छ, संसदीय दललाई दिएको छ, त्यो संसदीय दलको सिफारिस र सम्मति, यी सबै धाराहरू प्रयोग भएका छन्। त्यो प्रयोग भएपछि अनि बल्ल राष्ट्रपतिले चाहिँ अन्तरिम सरकार बनाउनु भएको छ। भनेपछि नियमित तरिकाले 5वटा सरकार बन्थे होइन, तर यो विषम परिस्थितिमा अन्तरिम सरकार यी सबै मिलेर एउटा जनआन्दोलन पनि होइन तर जेनजीको मात्रै आन्दोलन, त्यसलाई टेकेर अन्तरिम सरकार बनेको छ। त्यो बने हुनाले जनरल अवस्थाभन्दा यो चाहिँ विषम परिस्थितिमा जन्मिएको अन्तरिम सरकार हो।
अब जस्तो हामीले
यसले चाहिँ त्यसैले यसको चाहिँ यही संविधानले नै वैधता दिने गरी जन्मिएको छ।
जस्तो अब बाहिर एउटा बुझाइ छ, जस्तो यहाँले धेरै कुरा क्लियर गर्नुभयो, एउटा संविधानविदले चाहिँ संविधानका प्रत्येक धारालाई यहाँले चाहिँ एनालाइसिस गर्नुभयो। हालाकि हामी एउटा मिडियामा जे कुरा आयो त्यसैको पछि दौडिने हाम्रो एउटा चाहिँ अहिले बानी भइसकेको छ। आम चाहिँ युवा वर्ग, सचेत वर्ग, शिक्षित वर्ग, जे जे वर्ग भनिन्छ, यी जम्मैले चाहिँ मिडिया अथवा जे जे बाहिर पब्लिस हुन्छ नि, त्यो हाँसले चाहिँ दुध र पानी छाने जस्तो लगेर पनि लिन सक्छ त्यो खबरहरू अथवा तिनी सूचनाहरू। अब यहाँले चाहिँ यसलाई एउटा संवैधानिक चाहिँ कानुनको विद्यार्थीले यसरी यसरी जन्मिन सक्छ र यसरी जन्मिया हो भन्ने कुरा राष्ट्रपति कार्यालयको सूचनाको आधारमा अथवा जे जे चाहिँ अथेन्टिक चाहिँ सूचना आयो त्यसलाई यहाँले एनालाइसिस गर्नुभयो। अब अर्को एउटा विषय, जस्तो अन्तरिम संविधानको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीशलाई चाहिँ नि जेनजीले पनि अगाडि सारेको थियो। अब राष्ट्रपतिसँग पनि नियमित परामर्श हुँदाखेरि उहाँलाई चाहिँ नि अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा चाहिँ नि राष्ट्रपतिले नियुक्त गर्नुभयो। लगत्तै उहाँले चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गर्ने निर्णय सिफारिस गर्नुभयो राष्ट्रपति समक्ष। अब मलाई एउटा चाहिँ जिज्ञासा, जस्तो राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने बित्तिकै उहाँले चाहिँ नि क्याबिनेट फुलफिल भएको छैन, मन्त्री परिषदको निर्णय र सिफारिसको आधारमा हुन्छ, त्यो कार्य चाहिँ तत्काल भएको अवस्था देखिन्छ। यसलाई कानुनको आँखाले र संविधानको आँखाले हेर्दाखेरि त्यो मिल्या छ त डाक्टर साहब?
पहिलो त यो भनौँ न विषम परिस्थितिमा जन्मिएको अन्तरिम सरकार होइन। विषम परिस्थिति कसको आधारमा होइन, के कसको आधारमा?
भन्नाले एक दिन पनि वेट गर्न नसक्ने
त्यो चाहिँ जनआन्दोलन आन्दोलनको आधारमा, जेनजीको आन्दोलनको आधारमा।
जेनजीको आन्दोलन।
पहिलो के थियो भन्दा यदि उसको माग चाहिँ सरकार जन्मेपछि जन्मिनुभन्दा पहिले नै संसद विघटन हुनुपर्छ भन्ने थियो। यदि संसद विघटन गरिदिए कसले विघटन गर्न सक्थ्यो? 76-2 को बहुमतको सरकारले विघटन गर्न सक्दैन, सुप्रिम कोर्टमा दुईवटा फैसला भए। 76-1 को सरकार या बहुमतको सरकारले सक्दैन, कोलिसन गभर्मेन्टले सक्दैन। 76-3 को माइनोरिटी सरकारले चाहिँ एकदम शर्तको रूपमा, सशर्तात्मक रूपमा मात्रै अर्को 76-5 को मेम्बरको सरकार बन्न सकेन भने विघटन गर्ने राइट छ। त्यसपछि 76-5 को सरकार चाहिँ बन्यो तर विश्वासमा लिन सकेन भने विघटन राइट छ। यति दुईवटा मात्रै चाहिँ विघटन गर्ने राइट छ, अरूमा छैन। अब कामचलाउ सरकारलाई पनि विघटन राइट छैन, छ त? छैन नि। नियमित कोर्स हेर्ने हो भने यी दुईवटा प्राइम मिनिस्टर बाहेक 76-2 का 76का 3 र 5 को प्राइम मिनिस्टर बाहेक अरूले चाहिँ विघटन गर्ने राइट छैन, छ त?
जस्तो यो मिल्यो कि मिलेन भन्ने कुरा प्रक्रिया
छैन, छैन। मैले भन्दैन, ब्याकग्राउन्ड त ल्याउनु पर्यो नि तपाईँले। त्यो छ त? अरू विघटन गर्ने राइट छ?
छैन,
छैन। जेनजेले के भन्यो? प्रधानमन्त्री अन्तरिम सरकार बन्नुभन्दा पहिले नै राष्ट्रपतिले विघटन गर्नु पर्यो या कसैले विघटन गर्नु पर्यो भन्ने उहाँहरूको माग थियो। के राष्ट्रपतिले विघटन गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न,
सिफारिस बिना सक्नुहुन्न।
सक्नुहुन्न नि। नसकेपछि विघटन गर्ने चाहिँ पहिला हुन सक्दैन भन्ने राष्ट्रपति अडान त देख्नुभयो। तर जेनजेका प्राइम जो चाहिँ हुनेवाला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, अहिलेको हुनेवाला भनौँ न, उहाँको माग या जेनजेको आवाज त संसद विघटनको थियो नि। संसद विघटन सरकार बन्नुभन्दा पहिला किन बनेन, किन विघटन भएन? राष्ट्रपतिलाई त अधिकार थिएन, कामचलाउ प्रधानमन्त्रीलाई थिएन। कामचलाउ प्रधानमन्त्रीलाई नभएपछि उहाँले अडिग लिएको तपाईँले मिडियामा त देख्नुभयो, अडिग लिनुभयो। अडिग लिएपछि यो चाहिँ सरकार बनेपछि मात्रै पहिलो बैठक बस्नुहोस्, पहिलो बैठक बसिसकेपछि विघटन गर्नुहोस् भन्ने त्यहाँ चाहिँ छलफल चल्यो। या छलफल चल्यो होला, छलफल चल्यो होला। त्यस पछाडि चाहिँ बल्ल त्यहाँ बार्गेनिङ भयो होला होइन, त्योबाट चाहिँ उहाँहरू पछि हट्नुभयो। यो त कहीँ पनि संसद विघटन गर्ने राइट त कामचलाउ सरकारलाई पनि छैन, राष्ट्रपतिलाई पनि छैन। जेनजीको आन्दोलन भन्दैन उसले विघटन गर्ने कुरा भएन होइन। संविधान मान्छु भनिरहेछ, व्यवस्था परिवर्तन होइन। त्यसैले संविधानलाई मान्छु भनेपछि त संविधानको भित्र त छिर्न पर्यो होइन। छिर्ने भनेपछि अब पहिलो अन्तरिम सरकार बनाउँछौँ, त्यसपछि पहिलो बैठक बस, त्यसपछि पहिलो बैठक बसी विघटनको सिफारिस ल्याऊ। विघटनको सिफारिस ल्याऊ भने त म त विघटन गर्न तयार छु, भने विघटन गर्ने संवैधानिक राष्ट्रपतिले विघटन गर्न सक्छ। प्राइम मिनिस्टरले जे काम गर्छ नि त्यो त एक्जिक्युटिभ पावर भयो नि त। पहिलाको अन्तरिम सरकार बनाउँदा नि प्राइम मिनिस्टरले सिफारिस गर्नुभयो, केपी शर्मा ओलीले सिफारिस र सम्मतिमा अन्तरिम सरकार बनाउनुपर्छ भनेर उहाँले सिफारिस सम्मति गरिदिनु भयो। त्यसैले उहाँले गठन गरिदिनु भयो अन्तरिम सरकार। संवैधानिक राष्ट्रपति अन्तरिम सरकार गठन गरेपछि त त्यो प्राइम मिनिस्टरले विघटन पहिलो बैठक बस्छ, वैधता भयो, संवैधानिक वैधता भयो, धारा 80 बमोजिम शपथ भयो, संविधानको डिस्कोर्सभित्र छिरेपछि अनि उहाँले विघटनको सिफारिस लगाएपछि राष्ट्रपति संवैधानिक हो, उहाँले यस भनिदिनु विघटन भयो। हो, यो तरिकाले वैधता देखिन्छ।
अब हामीले धेरै विषयमा कुरा गऱ्यौँ, सरकारको वैधतामा प्रश्न उठाएको थियो, यहाँले धेरै विषयमा क्लियर गर्नुभएको छ। अब विश्वका संविधानहरू शताब्दीसम्म तिनै संविधान विभिन्न चाहिँ आवश्यकताको आधारमा संशोधन हुँदै त्यही संविधानले काम गरिरहने। हामी 2004 सालदेखिको संवैधानिक यात्रा भनिन्छ, 4 सालको संविधान खास गरी चाहिँ फङ्सनमा आएन। त्यसपछिका संविधानहरू एकदम छोटो समयमा बन्ने, फेरि चाहिँ जाने, बन्ने जाने हुँदा हुँदा अहिले चाहिँ अब युगमा एकपटक हुने संविधान सभाबाट बनेको संविधान भनेर तपाईँ हामी पनि यसको चाहिँ विषयमा वकालत गर्दै हिँडेका व्यक्ति भर्खरै 10 वर्ष त पुगेको छ भने। अब यही संविधानलाई पनि अब यसको वैधतामा प्रश्न चिन्ह खडा हुने अवस्था आयो भनेपछि नेपालमा संविधानले पूर्ण रूपमा काम नगर्नुमा आन्तरिक र बाह्य तत्त्वको पनि भूमिका छ भन्छ नि, यस विषयमा के छ?
होइन, संसारमा जहाँ पनि हुन्छ त्यस्तो, होइन, आन्तरिक बाह्य सबै दलहरूमा या सरकारमा हरेकमा हुन्छ। यो संविधान भनेको त्यसैले भनिन्छ जड वस्तु होइन, यसलाई जति संशोधन गर्यो त्यति टिक्दै जान्छ, हजारौँ वर्ष टिक्छ नि त, होइन।
केही धारा बाहेक।
जति संशोधन गर्यो, बेसिक स्ट्रक्चर भन्छ, बेसिक स्ट्रक्चर पनि संशोधन हुनसक्छ। क्रान्ति भयो भने, रिभोल्ट भयो भने, मुभमेन्ट भयो भने बेसिक स्ट्रक्चर पनि फालिन्छ। संविधान त फालिन्छ भने जनता हो नि सबभन्दा सर्वमान शक्ति भनेको त। जनताभन्दा ठुलो यो देशमा कोही छ या संसारमा कोही छ? त्यो त अरू पावरफुल भने त जनताले दिएका प्रतिनिधि जनताप्रति चाहिँ एकाउन्टेबल नभए हुनाले मात्रै पावरफुल देखिएका हुन्। जनताले चाह भने सबै नतमस्तक हुनुपर्छ, सबै संविधान फालिएन, जलाइएन, च्यातिएन, सबै वाइमर संविधान त जलाइयो होइन, च्यातियो नि, बनाइएकै थियो नि। त्यो त एक सेकेन्ड रहन्न, जनताको इच्छामा मात्रै, जनताको आकाङ्क्षामा मात्रै संविधान टिके हुन्छ क्या। भनेपछि यो हजारौँ वर्ष टिक्न चाहिँ केले चाहिँ बाटो खुल्छ भन्दाखेरि संविधान जनताको इच्छा के हो, आकाङ्क्षा के हो, समयको माग के हो, यसलाई आधार बनाएर संशोधन गर्दै गयो, टिक्दै जान्छ। होइन भने हामी कहाँ 4 सालदेखि तपाईँले भन्नुभयो आजको दिनसम्म चाहिँ 7वटा संविधान बनाइयो, तर यो चाहिँ सबै डिजल्भ हुँदै गयो। दोष कसको? संविधान विघटन हुन पर्नाका दोष कसको? दोष त यही हाम्रै देशभित्र बस्ने पहिलो नै दोषी त त्यो संविधानको एक्टरै होला नि। संविधानले जसले संविधान कानुन गर्छ त्यही एक्टर हुन्छ होइन। त्यो एक्टर भनेको को? 4 सालका राणाहरू होला, एबिसी वा त्यहाँ कानुन गर्न दिएन। 7 सालमा दल र राजा नै हो होइन। 15 सालको चाहिँ दलहरू भए, दल र राजा बिचको कन्फ्लिक्ट भयो होइन। अब निर्वाचित संसद पनि विघटन भयो, निर्वाचित प्रधानमन्त्री अपदस्थ हुनु पर्यो र व्यवस्थित परिवर्तन। र अझै हेर्नुहुन्छ भने त 16 सालदेखि 17 साल 19 सालसम्म त संविधानै भएन, तपाईँले त्यो थाहै छैन होला होइन। संविधान थिएन, राजाको आदेशमा संविधान काम हुन्थ्यो, देशका कार्यपालिका, व्यवस्थिका, न्यायपालिका हुन्थ्यो।
19मा संविधान नबन्दा
19 पौष 1 गतेसम्म कहाँबाट चलेको थियो देश? संविधान विहीन थियो नि। यो मान्छेले कसैले उठाएको छ? उठाएको छैन। विघटन भयो, संविधान छैन। राजाको डिक्लेरेसन, राजाको बोलीमा के हुन्थ्यो? संविधान अनुसार कार्यपालिका, व्यवस्थिका, न्यायपालिका चल्थ्यो। 19 सालमा गएर बल्ल संविधान जारी भएको नि। त्यो बिचमा कहीँ संविधान छ? छैन नि। भने 30 वर्ष त फेरि त्यतिखेर पनि को थियो? राजामा एक्जिक्युटिभ पावर थियो, दलहरूमा छँदै थिएन, प्रतिबन्ध थियो।
प्रतिबन्ध थियो।
कसको कारणले विफल भयो? राज संस्था राजाले को कारणबाट त्यो विफल भयो। फेरि कारण त त्यही हो, या सरकारमा जो बसेका थिए त्यो मान्छेको पर्फर्मेन्स नराम्रो भएर जनताले फाले। 46 सालको आन्दोलन भयो। 47 सालमा हेर्नु भने राजा र सरकारमा कार्यकारी अधिकार थियो, त्यो भनेको सरकारमा दल पनि थिए। दल र राजाको कारणले 10-12 वर्ष चल्यो, तर संविधान संशोधन कमा पनि हुँदैन भनेको कारणले त्यो जीवन्त हुन सकेन, जनताको माग बुझेन, जनताको इच्छा आकाङ्क्षा बुझेन, समय परिस्थिति बुझेन र अनि त्यो पनि टिक्न सकेन। हेर्नुहोस्, 59 सालमा राजा then king चाहिँले शासन चलाउनु भयो, आखिर उहाँले निर्वाचन त गर्न सक्नु भएन, अर्को संविधान पनि ल्याउन सक्नु भएन। नसकेपछि के भयो, जनतामा उकुस मुकुस भयो, बोल्ने लेख्ने स्वतन्त्रै थिएन। त्यतिखेर जेनजीको पुस्ता त्यतिखेर आइसकेको थिएन। उहाँ हामी जस्तो जेनएक्सको पुस्तालाई त थाहा छ, जेनएक्सको पुस्तालाई कस्तो अवस्था थियो त 3 वर्ष, 59 सालदेखि 63 सालसम्म 4 वर्ष थियो नि त। आखिर बोल्ने लेख्ने स्वतन्त्र पनि थिएन, दलहरू प्रतिबन्धित थिए होइन। अब यो अवस्थामा त डेमोक्रेसी चल्न सक्दैन, ओपन यो ग्लोबलाइजेसनको जमाना हो नि त। अब 64 सालदेखि त संविधान सभा आयो, अब 64 सालबाट चाहिँ 8 वर्ष त संविधान बनाउन लाग्यो, फेरि 8 वर्ष पछाडि 72 सालमा जारी भयो भने आज चाहिँ 62 सालमा, 82 सालमा 10 वर्षमा संविधानमाथि ललकारिरहेको अवस्था छ। यो संविधान रहन्छै रहँदैन, यो टिक्छै टिक्दैन, या यो निर्वाचन हुन्छै हुँदैन।
भन्ने बहसहरू भएको छ।
यो संविधान यदि चाहिँ यो संविधान बमोजिम अन्तरिम सरकार गठन नगरिदिए भए यसको सत्ता कहाँ पुग्थ्यो, व्यवस्था कहाँ पुग्थ्यो? या राष्ट्रपति शासन हुन्थ्यो, या सैनिक शासन हुन्थ्यो, या कोही विदेशी शक्तिले पनि शासन गर्न सक्थ्यो होला होइन। यी त विकल्प त्यही नै हो नि। जब डेमोक्रेसीले रन गर्छ त्यो देशमा त्यही संविधानले काम गर्छ, तिनै दलले काम गर्छ, त्यही सरकारले काम गर्छ। डेमोक्रेसी रन भएन, विधिको शासन भएन, जनताको समय र माग र इच्छा अनुसार परिस्थिति अनुसार चलेन भने त संविधान त स्वतः जान्छ। त्यो दोष कसको भन्दा यी सबै स्टेक होल्डरको, एउटाको मात्रै भन्न सकिन्न।
अब चुनाव हुन्छ त डाक्टर साहब? चुनाव हुन्छ त समयमै?
अब चुनाव चाहिँ हेर्नुहोस्, अब फागुन 21 गते चुनाव त घोषणा गरियो छ, संसद विघटन भएको छ, प्रतिनिधि सभा त ल्याउनै पर्यो नि। यो संविधानको कार्यान्वयन गर्नलाई प्रतिनिधि सभा ल्याउनु परेन। त्यसैले सबै दलहरू छन्, जोगिएको छ नि त। अहिले संविधान नजोगिन सक्थ्यो, दलहरू नजोगिन सक्थे, बिहान हुन सक्थ्यो, या राष्ट्रपति शासन पनि हुन सक्थ्यो, या सैनिक शासन हुन सक्थ्यो। तर संविधान त ट्र्याकमा त आयो नि, ट्र्याकमा आयो, लिकमा आयो। सबै सरकारहरू छन्, 760वटा सरकार छन्। सङ्घीय सरकारको मात्रै अन्तिम सरकार छ अहिले, 61 पनि भयो अन्तिम सरकार हेर्ने भने अब छन्, अरू बाँकी त सबै संविधानमा पनि छन्।
अरू बाँकी त संविधान बमोजिम छन्।
अब प्रतिनिधि सभा मात्रै निर्वाचन हो। अब प्रतिनिधि सभाको निर्वाचन डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हो या कार्यकारिणी राष्ट्रपति हो भन्ने भने फागुन 21 गते संविधानमा डाइरेक्ट इलेक्टेड कार्यकारिणी हुने भन्ने त व्यवस्था छैन।
छैन।
त्यो व्यवस्था नभएपछि यो प्रतिनिधि सभा निर्वाचन त यही संविधान अनुकूल हुने भयो नि त, योभन्दा बाहिर जान त सकिएन। यो सरकारले संविधान संशोधन गर्न सक्दैन, संशोधन गरेर अहिलेकै संविधानलाई संशोधन गरेर अनि त्यही मान्छेको सरकार बन्न सक्दैन, प्रतिनिधि सभा चुनाव हुँदैन। तर यो सरकारको एउटा राइट छ, के राइट छ? अन्तिम सरकारको राइट भनेको के हो भन्दाखेरि जो अन्तिम सरकार हुन्छ त्यसले दुई तिनवटा काम गर्छ। धेरै मुलुकमा अन्तिम संविधान बनाउने, अन्तिम सरकार चलाउने, निर्वाचन गर्ने, आन्दोलनका जति एजेन्डाहरू छन् त्यसलाई चाहिँ डिक्लेरेसन मार्फत त्यसलाई चाहिँ जनता कहाँ लैजाने, जनताबाट अनुमति गर्ने, संविधान बनाउने अनि संविधान बमोजिम सरकार बनाउने हुन्छ। यो सरकारको यसको म्यान्डेट के छ, टिआर के छ? यो प्रतिनिधि सभाको चुनाव फागुन 21 गते गर्ने, यति नै हो। तर सबै संसद डिजल्भ सबै दलहरू त छन् नि, दललाई ब्यान त भएको छैन, दल त चुनावमा आउनै पर्यो नि
तर आउन सकेका छैन नि अहिले बाहिर।
होइन? आउन नसक्ने नसक्ने कुरा त तपाईँको अस्ति आन्दोलनमा कति शीर्ष नेताहरू बोल्न सक्नुभयो, एक शब्द बोल्नुभयो, अनि त्यो अन्तिम सरकार बनाउँदा पनि कोही बोल्नुभयो, त्यो बनाउँदा कसरी बनाउनुपर्छ भन्नेमा पनि बाहिर खुलेर आउनुभयो, आउदैन। तर केही संविधानविदहरूलाई राष्ट्रपतिले बोलाउनु भयो अनि उहाँहरूको सल्लाहमा यो अन्तिम सरकारको एउटा निकास आयो।
त राष्ट्रपतिले धेरै महत्त्वपूर्ण भूमिका खेलेको देखियो बिचमा संविधान जोगाउन।
राष्ट्रपति चाहिँ वास्तवमा यो संविधानको रक्षकै हुनुभयो र संविधानको गार्जियन हुनुभयो, राष्ट्रको गार्जियन हुनुभयो। साँच्चीकै हेर्नुहुन्छ भने गइसकेको डेमोक्रेसीलाई, गइसकेको संसदीय शासन या संविधानलाई उहाँले ट्र्याकमा ल्याउनु। मैले त अहिले मान्छु नेपालको राष्ट्रपति रामचन्द्र पौडेल कुनै बेला लेखिनुपर्ने हुन्छ, कुनै अवस्थामा लेखिनु, इतिहास कालखण्डमा लेख्नुपर्छ कि आजको कालखण्डमा लेख्नुपर्छ।
कालखण्डमा
उहाँ चाहिँ डेमोक्रेसीको फादर हो, मैले त्यो मानिरहेको छु, डेमोक्रेसीको फादर हो।
एउटा संविधानको विद्यार्थीले
एउटा संविधानको विद्यार्थीले राष्ट्रपति रामचन्द्र पौडेललाई म डेमोक्रेसीको फादर अफ the country भनेर मान्छु, democracy father of the democracy, father of the country भनेर अहिले मान्छु।
रामचन्द्र पौडेल democracy.
यो अहिलेको अवस्थालाई यसरी जोगाउनु भयो, उहाँको चिन्ता यो संविधान कसरी जोगाउने।
अनि बिचमा जस्तो उहाँलाई थ्रेट पनि आएको थियो भन्ने आउँछ नि, तपाईँ म बरु मर्न तयार छु तर म यो संविधानभन्दा बाहिर जाँदिनँ भनेर पनि भन्नुभयो भन्ने केही चाहिँ पत्रकारहरूले, वरिष्ठ पत्रकारहरूको चाहिँ स्ट्याटसमा पनि आएको थियो। यसरी हेर्दाखेरि उहाँ सहज अवस्थामा, सहज चाहिँ एउटा कन्डिसनमा हुनुहुन्थेन, उहाँलाई धेरै प्रेसर थियो भन्ने खालको कुरा आउँछ। र त्यो इन्भाइरोमेन्ट त्यति बेलाको 23 र 24को र 25को इन्भाइरोमेन्ट हेर्दा त्यो थियो होला भन्ने तपाईँ हामी सबै अनुमान गर्न सक्छौँ नि, होइन?
होइन, अब त्यो आन्दोलनले त जे पनि गर्न सक्थ्यो नि, जे पनि थियो नि, संविधानले त काम गर्दैन थियो नि, संविधानले काम गर्दैन थियो, काम गर्न सक्दैन थियो, दलहरूले गर्न सक्दैन थियो, सरकारले गर्न सक्दैन थियो। एउटा नियमित डिस्कोर्सभन्दा बाहिर गइसकेको थियो, सम्हाल्ने ठाउँै थिएन। यदि चाहिँ तपाईँले सेनाले सुरक्षा नदिएको भए होइन, जलाइयो सबै भयो, त्यहाँ पनि सेना लगावा हुन्थ्यो, सेना आउनु पर्थ्यो भन्ने पनि छ सबैको। तर त्यो परिस्थिति कसरी जन्मियो? एकैचोटि जन्मिएको परिस्थिति थियो नि, त्यो त सम्हाल्न नसक्नु थियो नि, होइन, सम्हाल्न नसक्नु थियो नि। त्यसै त्यो अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले जुन चाहिँ सुरक्षा निकायलाई सुरक्षाको एउटा चाहिँ संयोजनकारी भूमिका निभाउनलाई जुन निर्देश गर्नुभयो र सुरक्षा निकायले एउटा कर्फ्यू लगाएर भए पनि एउटा असुरक्षालाई जनताको चाहिँ जीवनलाई चाहिँ धेरै केही मारिनु भयो, धेरै 72-73 जना मारिनु भयो, धेरै घाइते भए, त्योभन्दा बाहेक अरू नेपाली 3 करोड जनताको चाहिँ ज्यानको सुरक्षा राख्ने काम, सुरक्षा दिने काम त फेरि नेपाली सेनाको ठुलो योगदान छ नि फेरि।
अब जस्तो
त्यो अवस्थामा यदि चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले यो अन्तिम सरकार नबनाइदिएको भए, यो सरकारलाई पनि संविधानको ट्यागभित्र नल्याइदिएको भए त्यो त रामचन्द्र पौडेलले पनि सोच्न सक्नुहुन्न थियो होला, यो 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 के आउँथ्यो आउँथ्यो।
परिस्थिति के आउँथ्यो भन्ने। अब जस्तो
भनेपछि त्यो अवस्थामा उहाँले वैधानिक सरकार, नियमितको वैधानिक सरकार नभए डक्ट्रिन अफ नेसेसिटीले जन्माएको, विषम परिस्थितिले जन्माएको सरकार जन्माइदिने काम हो। त्यसैले उहाँ चाहिँ एउटा सरकारलाई वैधता दिने काम जहाँ चाहिँ संविधानमै छैन, संविधान नहुँदा पनि राजनीतिक रूपमा होइन, कम संवैधानिक बढी राजनीतिक रूपमा एउटा पोलिटिकल कन्स्टिट्युसनल सोभरेन्टी या पोलिटिकल कन्स्टिट्युसनलिजमको चाहिँ बाटोबाट यो सरकार जन्माइदिनु भएको छ। यो सरकारको वैधता त्यहाँ छ र त्यो वैधता बमोजिम यो सरकारले जुन चुनाव घोषणा गरेको छ, चुनाव घोषणा गरेपछि त अब त प्रतिनिधि सभा आउने, प्रतिनिधि सभा के का लागि? त्यो जेनजेको माग डाइरेक्ट इलेक्टेड कार्यकारिणी। यो डाइरेक्ट इलेक्टेड कार्यकारिणी अबको चुनावमा उसले एजेन्डा बनाएर लान्छ। यदि एजेन्डा पारित भयो भने त 2/3 बहुमत ल्याएर संविधान संशोधन हुन्छ। संविधान संशोधन गर्नलाई त यो सरकारले एउटा उच्च स्तरीय संविधान पुनरावलोकन या संविधान को पुनर्लेखन या संशोधन के हुन्छ, उच्च स्तरीय आयोगको गठन गर्नु अपरिहार्य छ।
अब
त्यो गठन गरेर उसले एउटा चाहिँ संविधान पुनरावलोकन, संविधान पुनर्लेखन या संशोधन भने मैले पुनर्लेखन वा संशोधन भनेको छु, यो के गर्छ त्यो त सरकारले निर्णय गर्ला। त्यो निर्णय गरेपछि उसले चाहिँ एउटा संविधान संशोधनको खाका ल्याउला, पुनरावलोकन खाका ल्याउला। त्यो खाकालाई क्याबिनेटले चाहिँ विधेयक रूपमा बनाउँछ। अन्तिम सरकारले विधेयक रूपमा आएपछि अब प्रतिनिधि सभा आउँछ नि, त्यो सभामा जानुभन्दा पहिले नै उसले जनता कहाँ त्यो जेनजेले चाहिँ म्यान्डेट लैजाला भनौँ, त्यो त ठाउँ भयो नि त उसलाई। पावर हस्तान्तरण त जेनजेमा आयो नि त अहिले त। हिजोको चाहिँ दलहरूको पावर आज जेनजेमा हस्तान्तरण भएर सरकार बनेको छ, त्यो पावर छ।
अब जस्तो
अब यो अवस्थामा त यदि दलहरू चुनावमा आएनन् भने त स्वतः जेनजेले ल्याउन सक्छ, उसले जे चाह्यो त्यही संविधान बनाउन सक्छ, फेरि संविधान संशोधन गर्न सक्छ।
त त्यो चाहिँ दलहरू त्यसरी
त्यसैले दलहरू आउनुपर्ने जरुरी छ।
अब जस्तो यो संविधानको 10 वर्षको जुन एउटा चाहिँ हामीले संविधानको 10 वर्षको जुन हामीले मनाउनु पर्ने दिन छ, अहिलेको अन्तरिम सरकारको जुन गृहमन्त्रीबाट अस्ति मन्त्री स्तरको निर्णय भएको छ, त्यसमा केही अरू निर्णयहरू गर्नुभएको छ। संविधान दिवसलाई मनाउने भन्ने विषय चाहिँ कहीँ कतै अहिलेसम्म सरकारले अथवा प्रधानमन्त्रीले कतै न कतै बोलेको देखिँदैन। यो सरकारले यो संविधानको चाहिँ अस्तित्वको लागि यो संविधान दिवसको दिन चाहिँ कुनै कार्यक्रमहरू गर्नलाई त्यस्तो असहज परिस्थिति केही छ जस्तो लाग्छ?
छैन, अहिले शान्ति सुरक्षा चाहिँ अब कर्फ्यू सर्फ्यू अन्त्य भएको छ, सुरक्षा निकायहरूले शान्ति सुरक्षा दिइरहेछन् र यो संविधानको यो जन्मदिन भनौँ न 72 साल असोज 3 गते, असोज 3 गते अब 10 वर्ष पुग्दैछ। 10 वर्षमा चाहिँ एउटा खड्को टार्यो, खड्को हुन्छ कि एक दशक दशकमा पनि संशोधन गरिदिएर यो खड्को टार्ने थिएन।
संशोधन नगर्दा झन्डै गइसकेको, मरिसकेको, एउटा दुर्घटना भइसकेको, मरिसकेको संविधान अहिले जीवित भएको छ। त्यो जीवित संविधानको एउटा चाहिँ जन्मदिन हैन, उत्सव, जन्मोत्सव मनाउनु पर्ने जरुरी छ। राष्ट्रपति कार्यालय या राष्ट्राध्यक्षले आह्वान गर्नुभएको छ र राष्ट्रपति कार्यालयमा एउटा यो दिवस मनाउनलाई पनि निमन्त्रणा गरिसक्नु भएको छ।
अब अलिकति यो
त्यसैले यो संविधानको नेपालभरिका सबै
उत्साहका साथ मनाउनुपर्छ।
निकायहरूले मनाउनुपर्छ भनेर उहाँहरूले आह्वान गर्नुभएको छ। त्यसैले अहिलेका प्रधानमन्त्रीले पनि यसलाई चाहिँ राष्ट्रपति कार्यालयले जुन मगाइरहेछ र प्रधानमन्त्रीले पनि यसलाई चाहिँ संविधान दिवसको रूपमा मान्नुपर्छ भनेर नै अगाडि बढेको अवस्था देखिन्छ।
हुन्छ, हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ, खास गरी संविधान अन्तर्गत यो अन्तरिम सरकार छ छैनदेखि धेरै विषयमा संविधानको विषयवस्तु, संविधानको भोलि कसरी संशोधनमा जानुपर्छ भन्ने विविध विषयमा यहाँले चाहिँ आम दर्शक श्रोतालाई चाहिँ क्लियर पारिदिनु भएको छ। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। 10 वर्षको संविधानको पुनरावलोकन गर्ने र बोल्ने, जनतालाई सूचित गर्ने अधिकार जुन जे जे कुराहरू थियो त्यो सबै कुरा भन्ने मौका पाएँ, त्यो अवसर दिनुभयो। त्यसको लागि तपाईँ यो सञ्चालक गणेश ओलीजीलाई पनि धेरै धेरै धन्यवाद।